पछि लाग्यो फोहोरमा पुग्ने हो, डङ्गुरमा, फोहोरको डङ्गुरमा पुग्ने हो, गनाउनेमा पुग्ने हो, मौरीको पछि लाग्नुहोस् भनिसके भनेपछि रानी मौरी हुन् प्रधानमन्त्री केपी ओली भन्न खोजे हो।
हो त्यो भन्यो। होइन होइन, रानी झिङ्गा हुन्, पुग्ने फोहोरमै जान्छ। 2047 सालमा बहुदल आएपछि 48 सालदेखि काङ्ग्रेस एमालेमा पछि लाग्नेहरूको जीवन कहाँ पुगेको छ? झिङ्गाको भन्दा तल। हिजोको 52-55 पछाडि माओवादीका पछि लाग्नेको जीवन कहाँ पुगेको छ? जिउमा छर्रा, झिँगाको भन्दा तल। कहाँको मौरी?
त्यसै भनिसके।
अहिले त मौरी त हो, मौरीससतिर लागेको छ
अब हामी मौरी हौँ, हामी मौरी हौँ, मौरी हौँ हामी सबै, हामी पछि लागौँ भनेका हुन् कि एउटा कलेज स्कुलमा पुगेर एउटा अबोध एउटा कलिला बच्चाहरूमा त त्यो प्रस्तुत गरिसके भनेपछि एमालेमा सबै मौरीहरू छन्, एमालेको पछि लाग्नु पर्यो होइन अब जनताहरू।
जनता, लाग्यो मौरीतिर, मौरीसस युरोपमा पर्छ। आए बोली काहीँ नबिक्ने भए पछाडि, बोली काहीँ नबिक्ने भए पछाडि ठुलो मान्छे आउँछन् रे भनेर सरले भन्दै पछाडि ठुला मान्छेहरूबाट ज्ञान गुण लिनुपर्छ भने पछाडि भुराले त्यही सिक्छन् भनेर त्यहाँ गएर बोले। बच्चाहरूले ए प्लस बीको होल स्क्वायर आएन सर भनेर सोधिहाले, ट्रोल भइहालेको छ। त्यसकारण यी विषयमा टिका टिप्पणी नगर्दा राम्रो।
ओली रानी मौरी होलान्, अन्य शीर्ष नेताहरू मौरी होलान्, सबै जनताहरू हामी पछि लाग्नु भन्न खोजेका होलान्।
कुन यी भाले मौरी हुन्, तपाईँले रानी मौरी होइन।
एमालेमा म पार्दैनन् त्यसो भए।
के को मोह पार्नु, न काम गर्छन् न मोह पार्छन्। यी भाले मौरी हुन्। यिनीहरू सत्ता प्राप्तिका निम्ति ज्यान फाल्छन्। विशुद्ध भाले मौरी हुन्। यिनको काम केही पनि हाम्रा गाउँघरतिर त त्यसलाई डौठे भन्छन्, यी डौठे हुन्।
को को हुन् आज भाले मौरी ठ्याक्कै खुलाइदिनुहोस् बोधराज।
नै ए भाले मौरी कति हुन्छन् कति हुन्छन् घारा, काला जति जम्मै भाले मौरी, रातो रातो पाटे पाटे भएका जति ज्यामी मौरी, लामो ठुलो भएको रानी मौरी, काला जति जम्मै पाटे, यी सबै सबै डौठे, यी डौठे जति जम्मै भाले मौरी
एमाले काङ्ग्रेस माओवादीमा मौरीहरू छैनन्, म पार्दैनन्।
छन्। तिनी भाले मौरी छन्, टन्नै छन्।
एमालेमा त झन् अब ओली रानी मौरी भएपछि शङ्कर पोखरेल, ईश्वर पोखरेल, विष्णु पौडेल, विष्णु रिमाल, सूर्य थापा, गोकुल बास्कोटा,
त्यो मासु खाएर भात हाल्ने कार्यकर्तासम्म मासु खाएर भात हाल्ने नाम बराबर पर्छ। ती डौठेहरूको पनि नाम होला, तपाईँ हामीले पनि नसुन्या त।
महेश बस्नेत होलान्।
तिनीहरूको नाम राख्दै जानु न, एउटा घार खोज्नुहोस्, भाले मौरीहरूको नाम राख्दै जानुहोस्, सबैको नाम भ्याइहाल्छ नि, पुगिहाल्छ नि।
हजारौँ मौरीहरूले घेरेर कति सुरक्षा दिएको हुन्छ।
तपाईँ भालेपोथी पनि छुटाउनु सक्नुहुन्न, तपाईँ भालेपोथी पनि छुटाउनु सक्नुहुन्न। चराको हो, चराको हो भालेपोथी, चराको भयो त चराको त छुटिन्छ, राम्रो जति भाले अलि नराम्रो जति पोथी, होइन?
त्यसो हो भने रानी मौरी
कुखुराको भाले, मुजुरको भाले देखिहाल्नु भएछ, मुजुरको छुटाउनु सकिहाल्नुहुन्छ। छुटाउनै नसक्ने भने के? कमिलाको नि छुटाउनु सकिने भइहाल्यो, मौरीको भनेकै छु, भाले पोथी पनि छुटाउनु सक्नुहुन्न भने। डौठे हुन्, डौठे, भाले मौरी, रानी मौरी होइन।
होइन, अभिभावक त हुन् नि देशको प्रधानमन्त्री, अभिभावक होइन।
कसले भने? भाले मौरीको नि आवश्यकता होला त्यो घरमा।
किनभने हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल छु म।
हिजो फेरि प्रधानमन्त्रीले झिँगा र मौरीको काण्ड बजारमा ल्याए भन्ने चर्चा परिचर्चा छ, कसरी लिनु भएको छ?
लिने गरेकै छ नि त, लिने गरेकै छ नि त, बोलिरहने मान्छेको बोलिरहन्छन् होइन, जसलाई मन लाग्छ त्यसले सुन्छन्। त्यसको टिक्का टिप्पणी गरेर बसिराख्नुको औचित्य छैन।
प्रधानमन्त्रीले बोलेको कुरा अर्थ राख्दैन र भनेको।
अर्थ अनर्थ मात्रै राख्यो अहिलेसम्म, अर्थ कहाँनिर राख्यो? उनले बोलेका कुराहरूको कार्यान्वयन हुँदै आएको भए पो त्यो आम पब्लिकलाई गएर त्यसले केही निचोड दिया भए पो त्यसले अर्थ राखेको लिन्थ्यो। अब यस्तो हुन्छ अनि थप कुराहरू गरिन्थ्यो। आम जनतालाई प्रधानमन्त्रीबाट यस्तो कुराहरूको आश्वासन आएको छ, त्यो कार्यान्वयन हुँदै जान्छ, तपाईँहरूले यो काम यसरी गर्नुहोस् अनि त्यस पछाडि तपाईँहरूको जीवनमा यति सहजता हुन्छ। अब तपाईँ अनावश्यक ठाउँमा नअल्मलिनुहोस्, अबको नीति यस्तो आउँदैछ, यो नीति अन्तर्गत तपाईँहरूलाई सम्बोधन हुँदैछ, यो पुरानो नीति अन्तर्गत तपाईँको खर्च गरेको ठाउँहरू यथास्थितिमा त्यतिकै जान्छन्। यो कुराले एनालाइसिस गर्न पाएको भए, यो टिका टिप्पणी गर्न पाएको भए पो अनि औचित्यपूर्ण हुन्थ्यो। त्यसले के के कुराहरू लिएर आउँथ्यो, कुन कुन चिजमा असर गर्थ्यो। जस्तो तपाईँको पाथिभरामा केबुल कार बन्यो भने हामीले के भन्नु पर्यो, फेदीको त्यो माथिल्लो फेदीको बजार सुक्छ, अब माथिल्लो फेदीमा लगानी नगर्नुहोस्। अनि माथिल्लो फेदीबाट अब सरकारसँग के भन्नु पर्यो भने त्यहाँका जनताहरूको रोजीरोटी खोसिया छ, त्यो रोजीरोटी जोगाउनुहोस्, तिनीहरूको लागि पहिला सम्बोधन गर्नुहोस्, तिनीहरूलाई तल सो बराबरको रोजीरोटी हुने ठाउँ व्यवस्था गर्नुहोस् भनेर कराउन पाउँथ्यौँ। होइन भने नगर्नुहोस् भन्नुपर्छ।
अथवा एकैछिनमा त्यता हामी पार्टीवाला केबल कारको एकैछिनमा आउला।
होइन, म आउँदैछु, मैले भन्नु खोजेँ पाउनु न, मैले उदाहरण पनि त्यही दिएको कारण त्यो तपाईँलाई यस्ता कुराहरू गर्न पाइन्थ्यो। यहाँ के हुन्छ, विकास के को, आफ्नो कार्यकर्ताको, जसले गर्दाखेरि अरू सबै जान्छन्, उनीहरू मात्रै खान्छन् कमाएर हो। यस्ता कुराहरू गर्नेको यस्ताको टिक्का टिप्पणी गर्न थाल्यो भने आम जनतामा होइन थप भ्रम सिर्जना हुन जान्छ।
झिँगाको पछि लागे फोहोरमा पुग्ने हो, डङ्गुरमा फोहोरको डङ्गुरमा पुग्ने हो, गनाउनेमा पुग्ने हो, मौरीको पछि लाग्नुहोस् भनिसके भनेपछि रानी मौरी हुन् प्रधानमन्त्री केपी ओली भन्न खोजे हो।
हो, त्यो भन्यो होइन होइन, रानी झिङ्गा हुन्, पुग्ने फोहोरमै जान्छ। 2047 सालमा बहुदल आएपछि 48 सालदेखि काङ्ग्रेस एमालेमा पछि लाग्नेहरूको जीवन कहाँ पुगेको छ? झिङ्गाको भन्दा तल। हिजोको 52-55 पछाडि माओवादीका पछि लाग्नेको जीवन कहाँ पुगेको छ? जिउमा छर्रा, झिँगाको भन्दा तल। कहाँको मौरी?
त्यसै भनिसके।
अहिले त मौरी त हो, मौरी ससतिर लागेको छ
अब हामी मौरी हौँ, हामी मौरी हौँ, मौरी हौँ हामी सबै, हामी पछि लागौँ भनेका हुन् ती एउटा कलेज स्कुलमा पुगेर एउटा अबोध एउटा कलिला बच्चाहरूमा त त्यो प्रस्तुत गरिसके भनेपछि एमालेमा सबै मौरीहरू छन्, एमालेको पछि लाग्नु पर्यो होइन अब जनताहरू।
जनता, लाग्यो मौरीतिर, मौरी सस युरोपमा पर्छ। आइ बोली काहीँ नबिक्ने भए पछाडि, बोली काहीँ नबिक्ने भए पछाडि ठुलो मान्छे आउँछन् रे भनेर सरले भन्दै पछाडि ठुला मान्छेहरूबाट ज्ञान गुण लिनुपर्छ भने पछाडि भुराले त्यही सिक्छन् भनेर त्यहाँ गएर बोले। बच्चाहरूले ए प्लस बीको होल स्क्वायर आएन सर भनेर सोधिहाले, ट्रोल भइहालेको छ। त्यसकारण यी विषयमा टिका टिप्पणी नगर्दा राम्रो।
ओली रानी मौरी होलान्, अन्य शीर्ष नेताहरू मौरी होलान्, सबै जनताहरू हामी पछि लाग्नु भन्न खोजेका होलान्।
कुन यी भाले मौरी हुन्, तपाईँले रानी मौरी होइन।
एमालेमा म पार्दैनन् त्यसो भए।
के को मोह पार्नु, न काम गर्छन् न मोह पार्छन्। यी भाले मौरी हुन्, यिनीहरू सत्ता प्राप्तिका निम्ति ज्यान फाल्छन्। विशुद्ध भाले मौरी हुन्। यिनको काम केही पनि हाम्रा गाउँघरतिर त त्यसलाई डौठे भन्छन्, यी डौठे हुन् नै।
को को हुन् आज भाले मौरी ठ्याक्कै खुलाइदिनुहोस् बोधराज सर।
ए भाले मौरी कति हुन्छन् कति हुन्छन् घारा, काला जति जम्मै भाले मौरी, रातो रातो पाटे पाटे भएका जति ज्यामी मौरी, लामो ठुलो भएको रानी मौरी, काला जति जम्मै पाटे, यी सबै सबै डौठे, यी डौठे जति जम्मै भाले मौरी
एमाले काङ्ग्रेस माओवादीमा मौरीहरू छैनन्, म पार्दैनन्।
छन्, तिनी भाले मौरी छन्, टन्नै छन्।
एमालेमा त झन् अब ओली रानी मौरी भएपछि शङ्कर पोखरेल, ईश्वर पोखरेल, विष्णु पौडेल, विष्णु रिमाल, सूर्य थापा, गोकुल बास्कोटा,
त्यो मासु खाएर भात हाल्ने कार्यकर्तासम्म मासु खाएर भात हाल्ने, नाम पर पर पर्छ। ती डौठेहरूको पनि नाम होला, तपाईँ हामीले पनि नसुन्या त।
महेश बस्नेत होलान्।
तिनीहरूको नाम राख्दै जानु न, एउटा घार खोज्नुहोस्, भाले मौरीहरूको नाम राख्दै जानुहोस्, सबैको नाम भ्याइहाल्छ नि, पुगिहाल्छ नि।
म पार्दैनन् त्यसो भए।
चिनो लाउँदै राख्दै गरौँ, खान्छन्। ज्यामी मौरी भने त आम जनता हो। ज्यामी मौरी भनेको त अहिले बिहानदेखि बेलुकासम्म आफूले किराना पसल खोलेर बसेको किराना पसले हो। ज्यामी मौरी भनेको बिहानदेखि 10 बजे अफिस गएर 4 बजे जाहिर खाएर फर्केर आउने त्यो कर्मचारी हो। ज्यामी मौरी भनेको त्यो विद्यालयमा गएर चक र डस्टर लिएर जिन्दगीभर त्यो घोटेको घोटै गर्ने हो, त्यो ज्यामी मौरी हो होइन। ज्यामी मौरी भनेको त्यो खेता गएर असारा 42 डिग्रीको तातोमा धान रोप्ने होइन, अनि अहिले कति यो शीतलहरा काउली रोप्ने होइन, काउली काटेर अहिले बजारमा ल्याउने हो, त्यो ज्यामी मौरी भने। त्यो ज्यामी मौरीहरू त ज्यामीको त ज्यामीको ज्यामी नै हुन्। भएको ओसारो ल्याउने, जम्मा गर्ने, भ्याट तिर्ने, कर तिर्ने, त्यो कर खाने डौठे डौठे। ज्यामी मौरीले जम्मा गर्छ, फुलको हुन्छ कि कसको हुन्छ, कुन कुन फुलका कहाँनिर फुल्या छ, कति पर छ, त्यहाँदेखि गएर त्यसको मेन गुदी झिकेर लिएर आएर आफूले नखाई नखाई सहकारीमा बचत गरेर घरमा बचत गर्छ, खान्छ डौठेले। अब बेला बेला त अझ म काटेर खानेहरू भने जस्तो कम्बोडियाको सरकार, दुबईको सरकार, सिङ्गापुरको बैंक, त्यसमा पनि जम्मा हुन्छ। त्यो चिज ऊ काटेर त्यो के चाका काटेर लिएर गएको मह भन्छ त्यसलाई।
त्यसो हो भने मौरीको पछि लाग्नु झिँगाको पछि नलाग्नु भन्दै गर्दा रवि मौरी भएर पछि लागेको, जीबी राई नपक्रेको हो झिँगा भएर?
कस्तो जीबी राई नपक्रेर झिँगा भएर त्यो डौठो मध्येको अर्को डौठो हो, सुरक्षित राखेको डौठो, यही डौठोले टोक्या भनेर भन्ने भए पछाडि लुकाएको हो जीबी राई। जीबी राई त खाँदा खाँदा जीबी राईसँग कहाँ छ म, जीबी राईसँग कहाँ छ पैसा बाँकी? यसो बुढेसकाललाई खाना भनेर जोगाएर राख्या त्यही जिउनी बाँकी होला, त्यति हो उसँग। त्यो पैसा त पहिल्यै खाइसके। जीबी राईको पैसा ल हेर्नुहोस् यहाँ, 56 सालको गोल्ड क्वेस्ट गैर कानुनी भनेर बन्द गरियो, त्यसमा जेल जानबाट जोगिन निम्ति यिनीले खाइदिए, उसलाई जोगाइदिए। अर्बोबाट उठ्या अलिअलि खाइदिए र जीबी जोगाइदिए, युनिटी लाइफ त्यहाँबाट उठाइदिए, जेल जानबाट जोगाइदिए, जोगाइदिए बापत त्यही खाइदिए, त्यो पनि गयो, क्युमुलेटेड हुँदै गइरहेछ, थप जोडिँदै जोडिँदै गयो, उसको ऋण थपिँदै गयो। त्यस पछाडि कहाँ गयो उसले? त्यो पछि गोर्खा विकास बैंक उहाँबाट ल्यायो, त्यहाँबाट नि खायो, त्यो पनि जेठालाई शुद्ध जेल पठाए। अब त्यसपछि सहकारी खोलियो, सहकारीमा पटक पटक त्यही पदमा बस्न सहकारी ऐनभन्दा लाई मिचेर पापाचौडा सहकारीको एउटै मान्छे अध्यक्ष भएर त्यो खानालाई त्यो अवसर प्रदान गर्दै बापत त्यसलाई कारवाही नगरे बापत त्यहाँको पनि खाइदिए। स्वयं जीबी राईले गाडी चढेर हिँडे, यी पहिला भनेका कामको घाटा तिरे, हो, अनि नयाँ उद्योग खोले, नयाँ उद्योगमा कर्मचारी राखे, तिनलाई तलब खुवाए, गोर्खा मिडिया खोले, त्यहाँ लिएर आए, पार्टनरलाई गतिले तलब दिए, राखे, खाए। यो सबै खाइसके पछाडि जीबी राईले जिउनी बोकेर भागे। अब ल्याए पछाडि त्यो पैसा खाने शेरचन्द ओली, अनि लिएर आए पछाडि जीबी राईको मेरो पैसा यो कारणले सिद्धियो भनिदियो भने गाउँले पैसा यिनले तिर्नुपर्ने हुन्छ। किन ल्याउने त्यो जीबी? जीवितै छ त जीबी,
भनेपछि काङ्ग्रेस एमाले माओवादीकै सेटिङमा लुकाएका हुन् जीबीले।
एकदम एकदम। त्यसमा रविलाई नछुटाउनु, उनी पनि बेला बेलाको 4 महिना भयो नि भागीदारमा आइसके, पहिला पार्टनरै हो, चिनजान थियो।
मह काट्नेले हात चाटेका होलान् नि त रविले,
हात चाट्ने होइन, चाकै खाए, महको चाका भन्छ त्यो चाकै खाए खाए खाए।
चाकै खाइसक्यो रविले। आज फेरि मुद्दा दर्ता हुने भएछ होइन चितवन?
आज गर्लान्,
त्यही पनि त धरौटी तोक्ने होला, त्यो झन् 11 करोड कि 10 करोडको अपचलन भनिएको छ।
तोके राख्छन्, तोके राख्छन्, तोके राख्छन्। उनीहरूलाई अब धरोटी राख्न अप्ठ्यारो रहन्छ, सबैतिर सक्छन्, आउँछन्, फेरि बोल्छन् होइन। जनता छोराहरू छँदैछन्, पक्ष विपक्षमा बोलिहाल्छन्। हुनु हुनामी परेन, खानु पाउनु परेन, बोल्न पाए भइगयो होइन, समय गएको।
होइन, नेपाली समाजले संस्कार भुलेको हो कि के हो भन्ने आरोप लगाएछन्। एउटा नाति छ, कागलाई तपाईँ भन्छ, हजुरबालाई तिमी भन्छ भनेर आरोप लगाउँदै थिए प्रधानमन्त्रीले। कसलाई भन्न खोजेका? दुर्गा प्रसाईलाई हो कि तपाईँ हामी सबै जनतालाई हो?
मलाई दुर्गा प्रसाईलाई डाइरेक्ट भने, इन्डाइरेक्ट मलाई भने,
कसरी लिनुहुन्छ?
कसरी लिनु नि, त्यसै गरी भन्ने हो नि। तिमी पनि बढी भयो, मैले त त्यहाँभन्दा नि झारेर भन्ने गरेको छ।
प्रधानमन्त्रीलाई धार्न मिल्छ बोधराज सर? देशको अभिभावक रानु मौरी, रानु मौरी होइनन्?
कसलाई झार्ने त, कसलाई झार्ने, झार्ने कसलाई? जो माथि छ त्यसलाई झार्ने हो। तपाईँ बदम, आलु, पिँडालु, तरुल झार्नुहुन्छ? झार्नलाई आँप चाहियो, अम्बा चाहियो, त्यसलाई झार्ने हो। कटहर झार्न सकिन्छ, कट्टु झार्न सकिन्छ, तरुल र पिँडालु झार्न सकिँदैन। झार्ने त्यही हो।
रानी मौरीलाई आरोप लगाएर हुन्छ, संरक्षण गर्नु पर्दैन। त्यत्रा
कसरी फेरि भाले मौरी भन्दै छु, रानी मौरी।
हजारौं मौरीहरूले घेरेर कति सुरक्षा दिएको हुन्छ।
तपाईँ भालेपोथी पनि छुटाउन सक्नुहुन्न, तपाईँ भालेपोथी पनि छुटाउन सक्नुहुन्न। चराको हो, चराको हो भालेपोथी, चराको भयो त चराको त छुटिन्छ। राम्रो जति भाले, अलि नराम्रो जति पोथी, होइन?
त्यसो हो भने रानी मौरी
कुखुराको भाले, मुजुरको भाले देखिहाल्नु भएछ, मुजुरको छुटाउन सकिहाल्नुहुन्छ। छुटाउनै नसक्ने भने के? कमिलाको नि छुटाउन सकिने भइहाल्यो, मौरीको भनेकै छु, भाले पोथी पनि छुटाउन सक्नुहुन्न भने। डौठे हुन्, डौठे, भाले मौरी, रानी मौरी होइन।
होइन, अभिभावक त हुन् नि देशको प्रधानमन्त्री, अभिभावक होइनन्?
कसले भने? भाले मौरीको नि आवश्यकता होला त्यो घरमा। त्यस्ता अभिभावक एउटा नभए अर्को आउँछन्। राजा मर्दा राज्य अड्किँदैन भन्ने पहिला पहिला हाम्रो बाबाहरूले भन्थे। यी त 5 वर्षे हुन्, यी त 5 वर्षे, त्यो पनि 6 महिना फेर्छन् नाक। के के कुरो गरे?
होइन, देश कतातिर गइरहेछ त? अब कोहीले प्रधानमन्त्री पनि नस्वीकार्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने, आफै ठुलो हुन खोज्ने भनिसकेपछि अब अव्यवस्थित भइसकेको यत्रतत्र हुने हो देश।
नेपाल 26 डिग्री देशान्तरमा परे हुनाले 1300देखि 1400 को स्पिडमा पश्चिमबाट पूर्वतिर गइरहेछ।
त्यो त सर्कल हो, नेचुरल फेनोमेना हो नि।
त्यति त हो नि, अरू त्यहाँभन्दा बढी त यहाँ टिका टिप्पणी गरेर कहाँ गयो कसो गयो भनेर कति भन्ने कति गर्ने, अधोगतिमा लिएर गए। अब पहिला पहिला खण्ड बिक्री हुन्थ्यो मेरो गाउँमा, खण्ड होइन, अनि त्यस पछाडि गएर फेरि अब यिनीहरूको नापजाँच आए पछाडि होइन कति मुरी माटो भनेर खण्ड बिक्री हुन्थ्यो। डुँडे खेतको यति पैसा आउँछ मेरो भन्थे, नारायणटारीको यति छ भनेर भन्थे, टारको नाम नारायणटारी थियो, ढाप खेत मेरो यति आउँछ भन्थे, पल्लो बिसीको कति आउँछ भनेर पल्लो बिसी यति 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 रकमको भन्थे। बाले 14,000मा पुरै जग्गा किने भन्नुहुन्थ्यो मलाई। अनि घटामाथि खण्डै थियो पुरै, रोपनीसँग मतलब थिएन, मेरो 1200को राजीनामा मैले किने भन्नुहुन्थ्यो मेरो बाले होइन। त्यो जमाना थियो। बा छँदै रोपनीमा आयो, घटामाथि 12 रोपनी भयो, अनि त्यस पछाडि गएर पल्ला बिसी 9 रोपनी भयो होइन, डुडेको 6 रोपनी भयो होइन, त्यसरी आयो नाम।
होइन, अब देशमा जनतामाथि
अहिले आएर के थाहा छ तपाईँलाई? मैले भन्दा भन्दै रोकिदिनु भयो। अहिले हाम्रो गाउँमा सरकारले करको व्यवस्था गरेको छ हो, सरकारले लाउने करको व्यवस्था गरेको छ, स्थानीय निकाय पालिकामा जम्मै राखेको छ। अहिले सबै रोपनीको हिसाबमा काहीँ पनि छैन सरकारी रेट। बाटोले छोएको प्रति आना 1,05,000, 14 मिटरभन्दा माथिको बाटोले छोएको जग्गा 1,04,000 प्रति आना हो। कच्ची बाटोले छोएको 14 मिटरभन्दा कमको बाटो 60,000 प्रति आना, अनि गोरेटो बाटोले छोएको 54,000 प्रति आना। मान्छेलाई खण्डबाट बाकापालाबाट मकै आइपुग्दाखेरि खण्डबाट रोपनी, रोपनीबाट आनामा झारिदिइसक्यो। देशको प्रगति कहाँ गयो? प्रगति आनै भयो। अब हेर्नु न, दाम पैसामा कुराकानी हुन्छ।
जस्तो अब पूर्व अहिले बन्द छ होइन, त्यहाँका अब जनताहरूलाई छातीमा गोली हानिसक्यो सशस्त्रले, न प्रधानमन्त्री बोल्छन् न काङ्ग्रेसका सभापति बोल्छन् न प्रचण्ड बोल्छन्। यो पाथिभराको केबल कारको विषयमा तपाईँको धारणा चाहिँ के छ?
केबल कारको बनाउँदै गर्दा धार्मिक रूपमा परम्परागत रूपमा के छ, त्यहाँले कसरी पुज्ने गरेको छ, त्यो ताप्लेजुङका जनताको कुरो। मैले देखेको आधुनिक विकास हुन्छ भने विकास गर्दै लिएर जाँदाखेरि त्यो विकासले जतिजना व्यक्तिहरूको जसको त्यहाँ प्रभाव त्यो विकासको कारणले गर्दाखेरि दिनाचार्यमा प्रभाव पर्छ, तिनलाई सोभन्दा नघटी सोभन्दा बढी हुने गरी त्यो व्यवस्थापन गरिनुपर्छ। त्यहाँ लिएर गएर गाउँले छोरा नोकर बनाउने गरी काम गर्ने, त्यो चन्द्र ढकालले जग्गा किन्दै गर्दाखेरिको त्यो ठगी खानालाई बनाइएको केबल कार ठगी खानालाई 3 लाख रुपियाँ रोपनीले पर्ने यति होल्डिङ्सले किन्दाखेरि त्यो जग्गा अधिग्रहण गर्ने बेला केबल कारको लागि काफ्लेथोकको जग्गा जनतासँग रोपनीको 3 लाखमा किनेर रजिस्ट्रेसन 90 लाखसम्मको गराइएको छ,
ओहो, करोडमा पुर्याइएछ भ्यालु।
करोडमा पुर्याइएको छ। भोलि बैङ्कबाट ख्वाप्प पैसा झिक्ने हो, 90 लाखको 70% झिक्ने, 9 7 63 लाख आउँछ। रजिस्ट्रेसनमा 3 लाख, जनता छोरालाई दिए 3 लाख, 6 लाख कटाएर 57 लाख रुपियाँ पैसा प्रति रोपनी त्यही दिन नाफा खाने गरी खरिद गरिएको चिज हो त्यो।
होइन, स्थानीयले बनाउनु हुन्न, हामीलाई चाहिएकै छैन भन्दै गर्दा गोली हानेर जबरजस्ती बनाउने।
अनि कस्तो कुरो ल बनाउन पायो बनाउने, त्यहाँ 200 रोपनी जग्गा अधिग्रहण गर्ने ठाउँमा 300 रोपनी जग्गा अधिग्रहण गरेर त्यहाँको जनतालाई 200 रोपनी 66% फिर्ता गरे भए र ठुलो स्टार होटल मात्रै चन्द्र ढकालले खोल्न पाउने, लोकल लज होटलहरू सबै त्यो वरिपरि स्थानीयले गर्न पाउने भनेर भनिदियो भने जनता मालिक हुँदैन। अब जनतालाई त्यहाँ लिएर गएर ऊ 5वटा होटल खोल्ने, जनता यताबाट जानेसँग असुल्ने, अनि त्यहाँ जम्मै त्यहाँका मान्छेलाई चाहिँ हिजो छाप्रेमा भए पनि होटल थापेर साउजी भने जनतालाई लिएर गएर दरबारमा राख्ने, भाँडा माझ्नेमा राख्ने, भात पकाउनेमा जाएर दिने, अनि हामीले 50जनालाई रोजगारी दिउँ भनेर फुर्ती गर्ने, 1000जना स्वयं आफै धनी छन् त त्यहाँ।
साउजी हुन् त, सम्पत्ति पैसा कम होला, चन्द्र ढकालसँग बढी पैसा होला, उसँग 3 लाखको होटल होला, तर ऊ दिनको 3000 स्वाभिमानको कमाइ खान्छ त।
होइन
स्वाभिमानको कमाइ खाने मान्छेलाई नेता त्यो जनतालाई हाकिम बनाउने कि नोकर बनाउने? नोकर त वास्तवमा यिनीहरू हुन् त।
होइन बोधराज सर, जस्तो त्यहाँ त हिँडेरै पनि गइरहेछन्, एउटा धर्म गर्न जानको निम्ति परिश्रम गर्नुपर्छ, कठोर तपस्या गर्नुपर्छ, साधना चाहिन्छ भनिन्छ।
ठिक छ, एउटा कुरो सुन्नुहोस्, पर्दैन त्यस्ता गफ नगर्नु।
त्यही पैसा यदि कर्णालीमा तुइनमा हालिदियो भने
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले भनेको कुरासँग म सहमत छैन। कठोर तपस्या गरेर मातासँग वरदान लिएर छोरोलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हात जोड्दै म जतिको बुढो जाने भनेदेखि जाने हिँडेरै केबुल कार भए चाहिँ हिँड्न नपाइने हो र? केबुल कार हुँदा चाहिँ हिँड्न नपाइने हो र? केबुल कार छ भने केबुल कार गइसके पछाडि बरु 50 रुपियाँ उसले बढी लियोस्, 50 रुपियाँ पैसा चन्द्रले छोडोस्, 50 रुपियाँ पैसा ग्राहकसँग बढी लियो, 100 रुपियाँ एकजना बराबरको केबुल कारको जोड, त्यहाँको जनतालाई हिजोको भन्दा धनी बनाउ न। नाइ कसले भन्छ? अहिले जनताको गरिखाना पाएको चिज सिद्ध्याउने, अनि त्यहाँ विरोध गर्नेमा चाहिँ सबै राम्रा छन् भन्ठाने? यसा घगडानसँग लागेर होइन आन्दोलन समितिको अध्यक्ष हुन पाएँ भनेदेखि चन्द्र ढकालले 3% free share, sweet share Rabi लामिछानेले चिनाइदिएको छ नि, गोर्खा मिडियाको जस्तो सेयर पाइहाल्यो भने त खर्लप्प लिएर गएर बनाइहालिन्छ काठमाडौँ गएर घर भनेर भन्ने मान्छे रहेछ भने गर्नुहुन्छ के?
अहिले राजेन्द्र महतो, आङ्खाजी शेर्पाहरू सडकमा उत्रिसके।
त्यस्तैले हो चन्दा माग्ने चन्द्र ढकाल छ, आङ्काजी जस्तैले हुन्।
होइन कर्णालीमा तुइन बनायो भने नि त तुइन चुडिएर गइरहेछ, त्यही ताप्लेजुङसँग पनि बाटो बनाइदियो भने
त्यस्तो बन्दैन। त्यो नेपाल सरकारले बनाएको हो, नेपाल सरकारले बनाएको हो। त अहिले ताप्लेजुङ जाने ऊ केबुल कार नेपाल सरकारको बजेटमा आएर अनि बजेटबाट सुरु गरे हो।
कमिसनमा सेटिङ गरे माफियालाई जिम्मा लाए भन्ने आरोप छ।
हावा गर्नु कमिसन त खाइहाल्छ नि, त्यो त अघि नै भनिदिएको छु त। कमिसन खान निम्ति व्यापारीसँग त पार्टनर हुन् त उनीहरू, व्यापारीका त पार्टनर हुन्। रविन्द्र अधिकारीलाई यति होल्डिङ्सले स्विच सेयर दिन्छु भनेर भिजिट गर्न लिएर जाँदाखेरि सिग्नेचर तपाईँ गर्नुहोस्, स्विच सेयर तपाईँलाई दिन्छु भनेर लिएर जाँदा फर्क सही गर्न आउनुभन्दा अगाडि नै हेलिकप्टर उहीँ लगानी गर्दा दुइटै यहाँभन्दा रमाइलो त पाथिभरा स्वर्ग भने योभन्दा नि स्वर्ग कस्तो चाहिँ होला भने पछाडि उसो हेर्न जाने भए हिँड भनेर हेलिकप्टरमा लिएर गएको होइन। पाथिभरै स्वर्ग जस्तो देखियो भने पछाडि स्वर्ग जस्तो भने ठाउँ त यति रमाइलो छ, स्वर्ग चाहिँ कस्तो होला भनेर सोधे पछाडि ल कस्तो छ भने हेर्न जाने त भने जाने गए दुइटै, शेर्पा पनि गए, रविन्द्र अधिकारी नै गए, हेलिकप्टर पनि लगे।
अब मठ मन्दिर डाँडा काँडामा देख्नै भएन होइन, अब केबुल कारको धन्दा चलाइहाल्ने होइन सेटिङमा।
गरून् गरून् केबुल कार के गर्नु पर्थ्यो थाहा छ?
अब त्यसो भए
हिमाली क्षेत्रका 4000 मिटरका फाँटहरूमा त्यहाँ 5000, 4000, 6000 मान्छेहरूको बस्ती आबादी बस्ने गरी हिमाली जडीबुटीहरूको उत्पादन गर्ने उत्पादकहरू, हिमाली पशुपालनमा च्याङ्रा, भेडा, खस होइन चौरी पाल्ने, त्यसको रिसर्चहरू निकाल्ने, हिमाली फलफुलहरू जसको बजारीकरण व्यवस्थापन गर्ने हो, त्यस्ता फाँटहरू हिजोका ती चलाउने पाटन भनिन्छ होइन, त्यस्ता फाँटहरूलाई पाटन भनिन्छ नि। तपाईँले स्वर्गद्वारिका देख्नुहुन्छ, बडीमालिकामा देख्नुहुन्छ, अनि तपाईँले त्यो उसमा के अरे त्यो यो मुन्दुम होइन पदमार्गमा तपाईँले देख्नुहुन्छ। हो त्यस्ता ठाउँहरूमा सर्लक्क नयाँ किसिमको हिमाली बस्ती बनाएर त्यहाँ होटल रिसोर्टहरू मान्छेलाई घुम्न जानेहरू, अनि त्यहाँसँग जाने चाहिँ दुईवटा डाँडा काटेर लिएर जाने, केबुल कार बनाएर त्यो बस्ती बनाउने भएदेखि आय आर्जन हुन्छ, नयाँ क्रिएसन हुन्छ, त्यहाँको स्रोतको सदुपयोग हुन्छ, स्रोतकोबाट विदेशमा बेचेर विदेशी मुद्रा आयात हुन्छ, स्वदेशमै बस्ने व्यक्तिहरूले त्यो चिजको उपभोग सहजतापूर्वक प्रयोग गर्न पाउँछ। त्यहाँका अर्ग्यानिक चिजहरू, त्यहाँका ती जडीबुटीहरू तिनको सदुपयोग गरेर मानव स्वास्थ्यका लागि सदुपयोग हुने चिजहरूको वृद्धि विकास गराउन सकिन्छ, उपभोक्ताहरूको साथमा सहज पुर्याउन सकिन्छ र त्यो मुभमेन्टकोबाट देशको मुहार फेर्न सकिन्छ, आय आर्जन गराउन सकिन्छ। त्यो चाहिँ गर्न पर्ने हुन्थ्यो अनिवार्य जाने मान्छेलाई होइन।
मुहार फेर्ला नेकपा नै धन्दा हुन्छ बोधराज सर।
हिँडेर गएको ठाउँको त्यो थकाइको नलागोस् भनेर बुई चढेर गएर 8000 रुपियाँ कति किलोको कति भनेको थियो, 200 किलोको 200 त हो नि, 200 रुपियाँ किलोमा 150देखि 200 मान्छे हेरेर किलोको यतिमा बोक्ने भनेर मान्छे बोकेर लिएर जान्छन् माथि तल। त्यहाँ मान्छे बोक्ने मान्छे पाइन्छ त्यहाँ होइन। 1 किलोको 60 किलोको मान्छेले 12,000 दिनु पर्यो, 40 किलोको मान्छेले 8,000 दिनु पर्यो, बुझ्नुभयो होइन? 8,000 अप डाउन माथि जाँदा लिएर जाने, बोकेर ल्याइदिने, बोकेर लगिदिने गर्छन्। हो, त्यो बोकेर मात्रै बोक्न मात्रै जान्ने मान्छेलाई त्यसको आय आर्जन हुने ठाउँ खोज्नु पर्यो, त्यो दिन्छ अनि त्यो ठाउँलाई लिएर गएर राख्ने।
भने एउटा ऐतिहासिक एउटा धरोहर सम्पदा पनि त मास्नु भएन नि। त्यसै गरी
त्यो त मासिँदैन हो, मासिँदैन,
इन्डियाले चाहेको भने केदारनाथमा केबल कार हाल्न सक्दैन थियो।
त्यस्तो गर्दैन, त्यो गर्ने होइन। तपाईँको हामी कहाँ एक राते त्यो भएको ठाउँलाई के फरक परेन, एक दिन गएर बस्ने मान्छेलाई दुई रात जम्मा, एक रात जाने एक रात दुई रात बास बस्छन् भन्ने कुरो हो। दुई रातको ठाउँमा डबल मान्छे गए पछाडि हाफ मोला व्यापार गरे पनि कमाइ हुने उति नै हो, त्यसलाई यताउति गर्नु पर्दैन। केदारनाथसम्मको जस्तो हाम्रो मुक्तिनाथ त लाने नै भनेर स्वीकृति दिएको छ नि त होइन। मुक्तिनाथ पहिला पदयात्रामा जान्थे, अहिले गाडी चढेर जान्छन् नि त। पैदल यात्रामा जाँदाखेरि मान्छेहरूको भिडभाड देखिन्थ्यो होला, आम पब्लिकले धेरै दुःख पनि पाउँथ्यो, तर मुक्तिनाथ जाने मान्छेहरूको धेरै कम हुन्थे भने अहिले मुक्तिनाथ दर्शन गर्न जानलाई गाडीको सुविधाले गर्दाखेरि त्योभन्दा सयौँ बढी मान्छेले मुक्तिनाथ गएर नुहाउने र त्यो मूर्तिको दर्शन गर्न पाए। आखिर हिँडेर गएर पनि त्यो ठाउँको दर्शनै हो, आखिर अहिले गाडी चढेर गए पनि दर्शनै हो होइन। धर्मले धारण गर्न योग्य चिजहरू धर्मलाई धर्म भनिन्छ। त्यसकारण धारण गर्न राम्रा चिजहरूको धारण गर्नु भन्या हो। राम्रो धारण गरेर होइन भगवानमा भक्ति लगाए पछाडि त्यो आफैमा शुद्ध भएर आउँछ। अनि तपस्या गरेरै देवत्व नै प्राप्त गर्नु छ भने हिँडेरै जाने, खाली खुट्टा जाने, हिउँदमा जाने, चाहे हिउँ परेको बेला मुक्तिनाथ जाने, अनि टन्टलापुर गर्मीमा गढीमाईमा जाने, अनि त्यो तपस्या गर्नु त्यो त के त्यो हिरण्यकश्यपु र के अरे त्यो अर्को मयदानवले होइन पञ्चाग्नि ताप्थे।
यस्तै हो भने
जेठ मासका महिनामा पञ्चाग्नि तापेर पुसमाघको जाडोमा तराईमा गएर पञ्चाग्नि तापेर तपस्या गर्यो। अनि पुष्पाको जाडोमा हिमालयमा गएर नाङ्गै बसेर हिमालयमा नाङ्गै बसेर तपस्या गरे पछाडि अनि त्यसपछि मात्रै ब्रह्माजी खुसी हुनुभयो। अब यो काम ब्रह्माजी खुसी गराउनुतिर नलाने हो तपाईँ र म।
यस्तै हो भने तपाईँको नाम्चेबाट सगरमाथा बेस क्याम्पसम्म पनि केबल कार बनाइँदैनन्, के अस्तित्व रहन्छ?
हुन्छ, भिड आयो भने जान्छ जान्छ जान्छ।
हाइकिङ जाने, ट्रेकिङ जाने, उसमा जाने टुरिस्टहरूको के अर्थ रहन्छ?
त्यो अर्थ रहँदैन भनेदेखि किन यत्रा बाटो खोल्या, चार चार लेनका बाटो बनाएको चाहिँ किन अर्थ रहँदैन? तराईको त्यत्रो फाँट मासेर अहिले अझ अर्को बाटो पनि बनाउँदैछन् उहाँ, रेलवे बनाउनु पर्यो भनेर जग्गा अधिकरण गरिरहेछ खड्गप्रसाद गिरीज्यूले। किन त्यो जङ्गलको बाटोबाट माझाडा बाटो लिएर गएर मृग र बाख्रा पाठाहरू जङ्गली जनावरहरू फ्याट फ्याट मर्या तपाईँले देख्नु भएको छैन? महेन्द्र राजमार्ग बन्द गर्नु पर्यो, निकुञ्जभित्रबाट लानु भएन। के गर्नुहुन्छ तपाईँ? जम्मै कुरा सभ्यता खोजिँदैन, सम्भाव्यता खोज्नुपर्छ। सभ्यताको संरक्षण गर्ने हो, सभ्यताको सम्भव भएसम्मको संरक्षण गर्ने हो। भोलि बिहान कहीँ कतै बाटोघाटो केही नबनाउनुहोस् त, तिनै ताप्लेजुङमा मात्रै अनि वायुकुला के त्यो कुल पूजा गर्दा दिन मात्रै मुकुलुम गएर त्यहाँको ऊ बन्छ, पर्यटकीय क्षेत्र बन्छ।
एक थरी त बरु मूर्ति
भयो ती सबै तपाईँ हामी जम्मै गएको छौँ र अनि हामी गएर बास बसेका छौँ, हामीले त्यो आस्था राखेका छौँ, त्यहाँ गएर बास बसेका छौँ, जाँदा आउँदा दाल भात किनेर खाएका छौँ र त्यहाँको मान्छेलाई रोजीरोटी चलेको छ।
अनि एक थरी
त्यो जति बढी आउन सक्ने क्षमता बनायो त्यहाँ त्यति धेरै मान्छेले त्यति धेरै खान पाउँछन्।
अनि बोधराज सर एक थरी समर्थनको नाममा घुसपेट भएका हुन्। बरु मूर्ति सार्नुहोस्, तर हामीलाई केबल कार चाहिँदैन, हामी प्राकृतिक पूजक हौँ, मूर्ति पुज्दैनौँ भन्छन्। फेरि के हो यो?
ए त जसलाई जे मन लाग्छ त्यही भन्न पाइन्छ भने बोधराजलाई आए पछाडि ओलीलाई गाली गर्छ, ऊ गएर सोध्नु, त्यो महेशको बर्तौलालाई गएर सोध्नुहोस्, ओली हाम्रा बा हुन्, हामी बालाई र मान्छौँ भनेर जवाफ दिइहाल्छ नि।
घुसपेट हो त्यो, घुसपेट भयो हुन्।
बोधराजले पो खड्गप्रसाद गिरीलाई कठाघरमा उलौ, कम्बोडियाको पैसाको छानबिन गर भन्छ बोधराजले। अनि त्यो महेश गर्तौलाले पो त्यसरी भन्ने हो र? मान्छे अनुसार फरक हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
के भन्नु, देशको सभ्यतासँग जब तक यी तीन होता तब तक देशमा शान्ति नै होता भन्छु म, हैन?
नै हो त।
शेरचन्द ओली यी तीन होता तब तक यो देशमा शान्ति र समन चाहिँ नै होता। यो चाहिँ आइसक्यो, निचोडै यही हो।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।